नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँहरू समक्ष, सिक्किमे नागरिक समक्ष विभिन्न मुद्दाहरूमा आइतबारे कुराकानी गर्न उपस्थित छु र यहाँहरू सबैको आजको दिन पनि शुभ रहोस् ईश्वरसँग प्रार्थना गर्दै सिक्किमसँग सम्बन्धित यो हप्तामा उठेका मुद्दाहरू, कुराहरू सिक्किमे नागरिक समक्ष राख्नका निम्ति म उपस्थित छु। र आज सिक्किमले सबैभन्दा ज्यादा चाहेको, मन पराउने देश या टिम अर्जेन्टिनाको क्वार्टर फाइनल वर्ल्ड कप चलिरहेको छ र स्विजरल्यान्ड र अर्जेन्टिनाको म्याच चलिरहेको छ, बराबरमा छ। र हाम्रो धेरैजना सिक्किमेहरू अर्जेन्टिनाको फ्यान भएको कारणले गर्दाखेरि उहाँहरू फुटबलमा व्यस्त हुनुहुन्छ। तर पनि म आजको मुद्दाहरूमा आफ्नो कुराहरू राख्न यहाँहरू समक्ष उपस्थित छु र म क्रमैले आज को विषयमा अगाडि आउन चाहन्छु। र अहिले मनसुन सिजन सुरु भएको छ, पानीहरू परिरहेको छ र बाटोहरू ठिक छैन। साथै धेरैवटा जग्गामा पहिरोको कारणले गर्दाखेरि धेरैवटा परिवार विस्थापित भएको छ। विशेष गरेर तोमेनलिङ्गी निर्वाचन क्षेत्रमा त्यहाँ पहिरोको कारणले गर्दा धेरै परिवार विस्थापित यो साल पनि हुन पुगेको छ। र यो प्रत्येक सालको सिक्किमको घटना हो कि यहाँनिर ज्यादा पानी पर्छ, मनसुन स्टार्ट हुन्छ, पानी पर्छ, त्यसको कारणले गर्दा पहिरोहरू जाने गर्छ, रोडहरू अवरोध हुन्छ, बाटोहरू धेरै असुविधा सबैले सामना गरिरहेको छ। प्रत्येक वर्ष कतिजनाको यो पहिरोको कारणले गर्दाखेरि, फ्लडको कारणले गर्दाखेरि ज्यान पनि जान्छ। साथै उहाँहरूले जीवनभर कमाएको सम्पत्ति सबै नष्ट भएर जान्छ। अनि साथसाथै सिक्किमले प्रत्येक साल हामीले हाम्रो ल्यान्ड, हाम्रो माटोलाई हामी गुमाउँदैछौँ यो पहिरोको कारणले गर्दाखेरि, नेचुरल डिजास्टरको, प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि। अनि हामीले मेन्टल्ली, दिमागी तौरमा यो मानिसकेका छौँ कि यो नेचुरल डिजास्टर, प्राकृतिक प्रकोपहरू हुन्छ र यसमा हामीले केही पनि गर्न सक्दैनौँ र यसमा सरकारको पनि केही दोष छैन र अब यस्तो घटनाहरू घट्छ भनेर हामी जहाँ घटना घट्छौँ उहाँहरूको परिवारप्रति सहानुभूति जनाउँछौँ, उहाँहरूलाई आर्थिक सहयोगहरू सबले पुर्याउँछ, समाजले पुर्याउँछ र सरकारले पुर्याउँछ, यस्तो कुराहरू चलिरहेको छ। तर आज म यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, सिक्किमे नागरिकलाई बताउन चाहन्छु कि 2005मा भारत सरकारले देशमा डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 पारित गर्यो र त्योभन्दा अगाडि यस्तो कानुन थिएन है। र 2005मा Disaster Management Act 2005 pass भए पछाडि यो कानुन भारतमा किन ल्यायो त? यो कानुन ल्याउनुको मुख्य उद्देश्य के थियो त भारत सरकारले भन्दाखेरि चाहिँ, यो कानुनको एक नम्बर उद्देश्य के भन्दाखेरि चाहिँ यो प्राकृतिक प्रकोपहरूसँग, यो डिजास्टरहरूसँग कसरी देशलाई, राज्य र डिस्ट्रिक्टलाई जोगाउने, त्यसको लागि राष्ट्रिय स्तरको योजना हुनु पर्यो, त्यसको बादमा राज्य स्तरमा आफ्नो योजना हुनु पर्यो, अनि जिल्ला स्तरमा साथसाथ गाउँ गाउँको, प्रत्येक गाउँको चाहिँ डिजास्टर म्यानेजमेन्ट प्लान हुनु पर्यो। अघि यस्तो भवितव्य आइपुग्यो, प्राकृतिक प्रकोपले यसरी क्षति हुन्छ भने कहाँ कहाँ पहिरो जाने जस्तो ठाउँ छ, जहाँ भलबाढी आउँछ, त्यस्तोलाई कसरी रोकथाम गर्नु सक्ने भन्ने विषयमा चाहिँ कम्प्रिहेन्सिभ डिटेल प्रत्येक सालको योजना बनाउनु पर्छ भनेर यो प्लानहरू आयो हगि। अनि साथै डिजास्टर म्यानेजमेन्ट एक्टले चाहिँ यसको उद्देश्य के भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ यो प्राकृतिक प्रकोप या डिजास्टरको कारणले गर्दाखेरि हुने क्षतिलाई जोगाउनु हगि, यो क्षति हुनु नदिनु, सबभन्दा पहिला प्रिभेन्टिभ मेजर्समा जानु, यो पहिरो भल पहिरै नआओस् हगि, पानी जति नै ज्यादा पर्दाखेरि रोडहरू कहीँ पनि अवरोध नहोस्, नबिग्रियोस्, पहिरो कहीँ नजाओस्, या त्यस्तो भइहाल्यो भने पनि त्यसलाई कसरी क्षति चाहिँ कम्ती गर्ने, मिटिगेसन प्रोग्राम्सहरू हुनुपर्छ भन्ने हो। अनि त्यहाँबाट मात्र अन्तमा अघि रिलिफ, त्यहाँनिर सहयोग सहायता त अन्त कुरा, प्रिभेन्सन, मिटिगेसन अनि रिलिफ आउँछ है, यो तिनवटा कुरा छ। अनि यसको कानुनको उद्देश्य भन्दाखेरि जनमानसको, जनताको ज्यान बचाउनु, लाइफलाई प्रोटेक्ट गर्नु हो। अनि जनताको, उहाँहरूको सम्पत्ति, प्रपर्टी है, उहाँको त्यो सुरक्षा गर्नु हो। अनि यो इन्भाइरोमेन्टको कारणले गर्दाखेरि, यो वातावरणको कारणले गर्दाखेरि, पर्यावरणको कारणले गर्दाखेरि पर्यावरण जुन तरिका प्रदूषित हुँदैछ त्यसको कारणले गर्दा हुने क्षतिलाई चाहिँ कसरी हुन्छ घटाउने अनि मान्छेको कारणले गर्दा हाम्रो एक्सनको है म्यानमेड डिजास्टर्सहरूलाई पनि घटाउने, यो नहुनु दिनुको निम्ति यो कानुन चाहिँ 2005मा बन्यो। यो कानुन बन्ने पश्चात चाहिँ कानुनी रूपमा प्रत्येक राज्यले पालन गर्नुपर्छ। अनि यो कानुन अन्तर्गत चाहिँ यो डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत चाहिँ प्रत्येक राज्यलाई एभ्री इयर प्रत्येक साल भारत सरकारबाट यो डिजास्टर म्यानेजमेन्ट एक्टलाई यसलाई इम्प्लिमेन्ट गर्नु, यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनुको निम्ति चाहिँ सैकडौँ करोड पैसा दिन्छ। अनि यो पैसाबाट चाहिँ सबभन्दा पहिला प्रिभेन्सन, त्यो रोकथाम गर्नु पर्यो। कहाँ कहाँनिर भलनरेबल एरियाजहरू छ, कहाँनिर पहिरो जान्छ, कहाँनिर रोडहरू ज्यादा अवरोध हुन्छ, को कहाँ कहाँ बस्ने मान्छेहरू अघि उहाँहरूको ज्यान खतरामा छ, उहाँहरूलाई बचाउनुको निम्ति सबभन्दा पहिला प्रिभेन्सन रोक्नुको निम्ति यो पैसा खर्च गर्नुपर्छ है। तर सिक्किमलाई चाहिँ 2005देखि चाहिँ निरन्तर रूपमा चाहिँ 20 वर्ष भयो यो एक्ट अन्तर्गत हामीले पैसा पाएको, राज्यले कन्टिन्युस हामीले पैसा पाउँदैछ। तर के हाम्रोमा हुने डिजास्टरहरू कम्ती भयो? प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि हुने यो क्षतिहरू कम्ती भयो त? ज्यान मालको सुरक्षा कति भयो? आज प्रत्येक साल आज साधारण मान्छे, कमन मान्छे है, कृषकले आफ्नो जमिन गुमाउनु पर्छ पहिरोको कारणले गर्दाखेरि। उहाँहरू त्यो बाहेक अन्य ठाउँ कमाउने आयस्रोत हुँदैन माध्यम, तर त्यो गाउँ छोडेर उहाँहरू सेफ पलायन हुनु पर्दैछ। अनि यस्तो भलनरेबल एरियाजहरूलाई चाहिँ प्रोटेक्सन गर्न सरकारकोमा प्लानहरू योजना कहाँ छ? सिक्किमको एकजना साइन्टिस्टले उहाँले रिसर्च गर्नुभएको छ। उहाँले रिसर्चमा उहाँले फाइन्डिङ्स पत्ता गर्नुभएको छ कि 50,000 सिक्किमको मान्छेहरू पनि ल्यान्डस्लाइड प्रोन एरियामा जहाँनिर चाहिँ पहिरो जानु सक्छ त्यस्तो खतरा ठाउँमा 50,000 मान्छेले बास गरिरहेको छ, बस्दैछ भनेर त्यो त रिसर्चमा आएको छ, साइन्टिस्टले पत्ता लगाएको छ। त्यो माथि चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत आएको पैसा कहाँ प्रयोग भयो, कतिको रोकथाम भएको छ, यो कहीँ पनि भएको छैन। अनि अहिलेसम्म चाहिँ यो पुरानो ट्रेन्ड हो, पहिलादेखि हो कि भारत सरकारबाट आएको पैसाले आफ्नो पार्टीको क्याडरलाई, पार्टीको कार्यकर्ताले कसरी खुसी पार्ने भनेर नै आजकल गाउँ बस्तीमा कुरा हुन्छ एनसी, हगि एनसीको पैसा, एनसीको पैसा, एनसीको पैसा चाहिँ यो नेचुरल क्यालामिटीलाई रोक्नुको निम्ति, प्रिभेन्सनको निम्ति, मिटिगेसनको निम्ति आएको पैसा चाहिँ यसरी चाहिँ सरकारले आफ्नो कार्यकर्तालाई खुसी बनाउनु, कार्यकर्तालाई दुई चार पैसा कमाउने अवसर चाहिँ खालि यो पैसाबाट दिएको कारणले गर्दाखेरि चाहिँ अहिले सिक्किममा लगातार रूपमा डिजास्टर भइरहेको छ। म केही दिन अगाडि पानी पर्दै थियो, पश्चिम जिल्ला जाँदै थिएँ, अनि मल्ली जोरथाङको रोडमा सबैतिर ढुङ्गा झरिरहेको थियो, गाडी हिँड्दै थियो। अनि त्यहाँनिर कुनै पनि मान्छे समय मान्छेको ज्यान जान सक्छ, कुनै पनि अवस्थामा त्यहाँनिर ठुलो माथिबाट ढुङ्गा लडेर त्यहाँ मुनि हिँड्दै गरेको मान्छेको ज्यान जान सक्छ। अनि यो लाइफ प्रोटेक्सनको लागि सरकारको कहीँ पनि काम गरेको छैन। आज खुला त्यहाँनिर जब बर्खा लाग्दैन, मनसुन स्टार्ट नभएको बेलामा कुनै पनि रोकथामको काम गर्दैन मल्ली जोरथाङ रोडमा। तर जब यो कुराहरू हुन्छ, पहिरो आउँछ, अनि त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ अलिकति क्लियरेन्सको सबले बिल बनाउने, सबको आफ्नो आफ्नो भागबन्डा लाउने, अनि त्यस्तो मात्रै काम गरेको छ। त्यस कारणले गर्दाखेरि म सिक्किमे नागरिक, सिक्किमे जनतालाई आह्वान गर्न चाहन्छु कि निरन्तर हगि यस्तो कुरा भइरहँदाखेरि पनि हामीले सरकारलाई नै हगि दया माया गर्नु, सरकारले के गरोस् यसमा सरकारको केही लाग्दैन भन्नु चाहिँ त्यो चाहिँ गलत हो। हामीदेखि माथि हाम्रो शिरमा हेर्नुहोस् चाइना छ, टिबेट छ त्यहाँनिर। म केही दिन अगाडि एकजना सिक्किमको नागरिकसँग भेटघाट भएको थियो। उहाँले कुरा गर्दै टिबेटको, उहाँ अस्ति टिबेट जानुभएको छ, घुमेर आउनुभएको रहेछ। अनि उहाँले भन्दै थियो बाटो यति राम्रो रहेछ त्यहाँनिर, हगि त्यहाँ र सिक्किम एउटै हो, हगि यङ फोल्ड माउन्टेन हो त्यहाँको पनि हाम्रो पनि हो, तर हाम्रोमा किन त्यसरी राम्रो हुन सक्दैन आज? कारण के छ भन्दाखेरि चाहिँ सरकार कहीँ न कहीँ गम्भीर छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो डिजास्टरको लागि डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत आएको सिक्किमको सैकडौँ करोड पैसा चाहिँ दुरुपयोग भइरहेको छ। यसलाई सही तरिकाले युज भएको छैन। केही मान्छेले पैसा रुपियाँ कमाउने माध्यम मात्रै भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ इनोसेन्ट मान्छे जसको केही पनि उहाँहरूको दोष छैन, तर त्यस्तो मान्छेले आज पनिसमेन्ट पाउँदैछ। अहिले पनि तुमिङलिङ्गीमा धेरै परिवारहरू स्कुलमा गएर बसिरहेको छ, स्कुल बिल्डिङमा गएर शरण लिएर बसेको छ, उहाँहरू आफ्नो घर छोड्नु परेको छ। यस्तो त सिक्किमको प्रत्येक साल हो। यसको रोकथाममा सरकारको कहाँ योजनाहरू छ? सरकारले के काम गरेको छ? सरकारको योजनाहरू, डिजास्टर म्यानेजमेन्ट प्लानहरू कहाँ छ? कहीँ पनि नभएको कारणले गर्दाखेरि आज आम जनताको जिन्दगी लाइफ थ्रेटमा भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी सरकारलाई दोष दिएको सिटिजन एक्सन पार्टीले सरकारलाई दोष दियो भन्छ, तर सरकारले सही काम गर्यो भने यो जम्मै कुराहरूलाई चाहिँ उहाँले यो एक्ट अन्तर्गत, डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत उहाँले काम गरेर लग्यो भने सिक्किममा यस्तो घटनाहरू हुँदैन, सिक्किम राम्रो हुन्छ। एभ्री टाइम प्रत्येक साल मनसुन आए पछाडि पानी पर्न थालेपछि सिक्किमको मान्छेलाई एडभाइस गरिन्छ, बेसी नहिँड्नु, नडुल्नु, घरदेखि बाहिर ननिस्किनु भनेर। अनि यो त वर्षौंको एक कहानी हो, कहिलेसम्म चाहिँ यस्तो हुने? आज कहिलेदेखि चाहिँ सिक्किमे आम जनता पनि जस्तै मनसुनमा पनि बाटोमा हिँड्दाखेरि उहाँ सुरक्षित हुने, सेफ फिल गर्ने कहिलेसम्म गर्ने, कहिलेदेखि गर्ने, यो कुराहरू चाहिँ आज सिक्किमले सोच्नुपर्छ। यस कारणले गर्दाखेरि सिक्किमे जनतालाई म यो भन्न चाहन्छु कि डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत त्यो एक्टलाई इम्प्लिमेन्ट गर्न आएको पैसाको सिक्किममा निरन्तर दुरुपयोग भएको छ। गाउँमा कसै कार्यकर्तालाई खुसी पार्नको निम्ति एनसीको काम भनेर स्याङ्सन गरेर दिएको छ, जुन चाहिँ यो गाइडलाइनले पर्मिट गर्दैन। यो इलिगल तरिकाले, गैर कानुनी तरिकाले है, गाइडलाइनको खिलाफमा सरकारले काम गर्दैछ र सिटिजन एक्सन पार्टीको यसमा हाम्रो निगरानी छ। आउँदो दिनमा यसरी सरकारले कहाँ कहाँ यो पैसा आएको दुरुपयोग गरेको छ, यसमा हामी खोजी तलास गर्नेछौँ, हामी पत्ता गर्नेछौँ। अनि अब यसमा जो पनि अब कमन मान्छे, सानो मान्छे या मुनि इन्जिनियर्सहरूलाई दबाब हुन्छ, प्रेसर हुन्छ, उहाँहरूले अब उहाँहरूलाई दोष लाग्छ, तर उहाँहरूको केही दोष छैन। र जुन तरिकाको सरकारको पोलिसी मेकर्सहरूले पोलिसीमा ध्यान दिएको छैन, यसको कारणले गर्दाखेरि सिक्किममा यस्तो कुराहरू भइरहेको छ। र एनसीको कामहरूमा काम भएको बिल बनाउनु इन्जिनियर्सलाई कर परिरहेको छ, उहाँहरूलाई जुन चाहिँ दबाब छ, प्रेसर छ, हामीलाई सबै थाहा छ, हामी बुझ्न सक्छौँ उहाँहरूको परिस्थिति। अनि अब यसमा सिटिजन एक्सन पार्टीको नजर छ र आउँदो दिनमा डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत आएको पैसा कहाँ कहाँ धाँधली भएको छ, कसरी सरकारले बर्बाद गरेको छ, यो सिक्किमे जनताको समक्ष हामी लिएर आउनेछौँ। अर्को विषयमा म अगाडि आउन चाहन्छु कि त्यो विषय हो सिक्किमको रोड्सहरू। रोडको हालत एकदमै नाजुक छ, सबैतिर नै रोड खराब छ र अहिले नेसनल हाइवे 10 20 माइलमा घरिघरि बन्द हुँदैछ, 19 माइलमा बन्द हुँदैछ। त्यसको कारणले गर्दाखेरि धेरै असुविधा भइरहेको छ र धेरैवटा गाडीहरू अहिले मामरिङ भएर समर्दुङको बाटो भएर सिङताम हिँड्दैछ। र केही दिन अगाडि म पनि त्यो बाटो हिँडेँ। अनि समर्दुङ जो नामथाङ रातिपानी क्षेत्र अन्तर्गत पर्छ, अनि त्यो चाहिँ इन्डस्ट्रियल बेल्ट हो, त्यहाँ धेरैवटा इन्डस्ट्री, ठुल्ठुलो फ्याक्ट्रिज, इन्डस्ट्रिज, फार्मा कम्पनीजहरू छ। अनि त्यहाँबाट सिक्किमलाई धेरै रेभेन्यू भएको छ, त्यहाँनिर हजारौँ सिक्किमको युवाहरूले रोजगार पाएको छ र त्यो समर्दुङ इन्डस्ट्रियल बेल्ट हो। तर इन्डस्ट्रियल एरियाजमा जहाँ ठुल्ठुलो इन्डस्ट्रिजहरू छ, त्यहाँको रोडको हालत यति खराब छ, यति बर्बाद रहेछ। अनि सरकारको इन्डस्ट्रियल एरियाजहरूमा पनि सरकारको फोकस छैन, सरकारले ध्यान दिएको छैन। इन्डस्ट्रिजहरूले उहाँहरू यहाँ इन्भेस्ट गरेर उहाँहरूले हाम्रो लागि इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गरिदिएको छ, हाम्रो इकोनोमीलाई उहाँहरूले सपोर्ट, इकोनोमी बुस्ट गरिदिएको छ, इकोनोमी अर्थव्यवस्थालाई मजबुत बनाउन उहाँहरूको सहयोग छ। तर उहाँले आज र मेटेरियल पनि बाहिरबाट ल्याउनुपर्छ अनि यहाँ फिनिस प्रडक्ट पनि उहाँहरूले बाहिरै लानुपर्छ। त्यसको लागि त रोड त ठिक हुनु पर्यो, रोड कन्डिसन्स त ठिक राखिदिनु पर्यो। जुन चाहिँ एरियामा 10-12वटा इन्डस्ट्री छ, हजारौँ हाम्रो युवाहरूलाई, सिक्किममा युवाहरूलाई रोजगार दिएको छ, अनि त्यो ठाउँको बाटोको हालत पनि यति खराब छ। अनि म आफै सोच्दै थिएँ कि त्यस्तो बाटोमा इन्डस्ट्रिजहरू 2027 उहाँले जो बेनिफिट पाउँदैछ, ट्याक्स अहिले उहाँहरू लाग्दैन हगि, तर 27 दिन उता उहाँलाई ट्याक्स लाग्छ। अनि 27 देखि उता उहाँहरू बस्छ होला त इन्डस्ट्री। हामीले उहाँहरूलाई सुविधा, रोडको सुविधा हामीले दिन सकिरहेछैन राज्यले। अनि एउटा बेटर रोड, राम्रो रोड त दिनु पर्यो। उहाँहरूको रोड बन्द भयो, एक दिन गाडी कुदेन भने, दुई दिन गाडी कुदेन भने ठुलो प्रडक्सनमा असर हुन्छ। उहाँ मार्केट, उहाँले आफ्नो प्रडक्टलाई पुर्याउनु पर्ने ठाउँमा पुर्याउँदैन, त्यसले धेरै डिस्टर्बहरू हुन्छ। भने चाहिँ जहाँनिर इन्डस्ट्रियल एरिया छ त्यहाँको त झन् बेस्ट रोड हुनु पर्यो। कहिले पनि उहाँहरूको रोड अवरोध हुनु भएन, बिग्रिनु भएन, उहाँहरूको गाडी चलिबस्नु पर्यो, र मेटेरियल आउनु पर्यो, फिनिस प्रडक्ट जानु पर्यो बाहिर। अनि जहाँनिर यसरी यत्रो रेभेन्यू आउँदैछ, स्टेटले पाउँदैछ भने त्यहाँको रोड पनि हेलचेक्र्याइँ छ। मल्ली बजारमा यक्सुम ब्रेवरिज लिमिटेड छ, वाइबिएल छ। अनि वाइबिएलले है सबभन्दा ज्यादा ट्याक्स दिन्छ सिक्किम सरकारलाई। अनि त्यो वाइबिएल आउने बाटो है, केही दिन अगाडि ठुलो गाडी यस्तै मल्लीमा पनि चलेन। अब अलिक ज्यादा पानी आयो भने यक्सुम ब्रेवरिज लिमिटेड त्यो फ्याक्ट्रीको गाडी कुनै पनि चल्दैन, उहाँहरूको फिनिस प्रडक्ट पनि बाहिर जानु सक्दैन, र मेटेरियल पनि बाहिर आउँदैन। अनि उहाँले घुमाउनु पर्यो भने उहाँहरूको एक्सपेन्डिचर एकदम हाई हुन्छ। अनि जहाँनिर इन्डस्ट्रिजहरू छ, इन्डस्ट्री ठप्प भयो भने हाम्रो हजारौँ युवाहरू बेरोजगार हुन्छ, स्टेटलाई असर पर्छ। त्यस्तो कुरोमा पनि सरकारको प्रायोरिटी छैन। गाउँ बस्तीको रोडको त कुरा हामी छोडौँ, नेसनल हाइवेको कन्डिसन पनि त्यस्तो छ। आज किन यस्तो? नर्थ सिक्किम अब मनसुन स्टार्ट भयो, बन्द हुन्छ। अनि केही दिन अगाडि मैले टुरिज्मको एकजना एक्सपर्टसँग मेरो भेटघाट भएको थियो। मलाई यो कुरो थाहा थिएन। उहाँले भन्नुभयो कि हाई अल्टिट्युडको है कि 12,000 फिटदेखि माथिको टुरिज्म चाहिँ यति बेला जुन, जुलाई, अगस्त चाहिँ टुरिज्म चल्छ। खास सिजन चाहिँ यति बेला हो, किन भन्दाखेरि त्यहाँनिर विभिन्न तरिकाको फुलहरू फुल्छ, विभिन्न तरिकाको त्यहाँनिर मेडिसिनल प्लान्ट्सहरू हुन्छ, यति बेला पलाउँछ। त्यो हेर्नुको लागि चाहिँ हगि हाई पेइङ टुरिस्टहरू, हाई क्लास टुरिस्टहरू आउँछ, यो सिजन हो। तर हाम्रो चाहिँ सिक्किममा चाहिँ मनसुन स्टार्ट भएपछि बाटो सब बन्द हुनुपर्छ। अनि हाम्रोमा चाहिँ टुरिज्मको है यो सिजन चाहिँ एन्ड हुन्छ, सकिन्छ मनसुन स्टार्ट भएपछि। जबकि हाम्रो हाई अल्टिट्युडको 12,000 फिटदेखि माथिको त अब जुलाईदेखि स्टार्ट हुनुपर्छ टुरिज्म। अनि यो बाटो ठिक भयो भने सिक्किममा टुरिज्म यति साह्रो ज्यादा राम्रो चल्छ, 12 महिना चाहिँ सिक्किममा टुरिज्म चल्छ भनेर उहाँले भन्दै थियो। अनि मेरो मन दिमागमा त्यही थियो कि मनसुन स्टार्ट भएपछि उँभो जाँदैन, टुरिस्टहरू जाँदैन भन्ने। तर आज सिक्किमकै टुरिज्मको एक्सपर्ट्सहरूको यस्तो भनाइहरू छ, उहाँहरूले भन्दैछ भने आज हामीले बाटो किन बनाउन सकेन सिक्किमले? आज यत्रो वर्षमा, 50 वर्षमा हामीले आज सही ढङ्गको बाटो बनाउन सकेको छैनौँ। अरे यो रोडमा पनि बार बार कुरा आउँछ कि यङ फोल्ड माउन्टेन हो, अघि यसमा सरकारको केही लाग्दैन, पहिरो जान्छ, भत्किन्छ, बनाउँछ, बनाउनु पर्छ, भत्किन्छ भन्ने चाहिँ यो एक्सक्युजेसहरू छ। तर यो एक्सक्युजेस, यो बहाना बनाएर हामी कहिलेसम्म सिक्किमे जनता रहने, कहिलेसम्म बाँच्ने? यो कुराहरू आज हामीले बुझ्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ। जहाँ रोड ठिक छैन, केही पनि ठिक छैन। यस कारणले गर्दाखेरि रोडमा गभर्मेन्टको प्रायोरिटी हुनुपर्छ। अमेरिकाको पूर्व राष्ट्रपति जोन एफ केनेडीले उहाँले भन्नुभएको छ, अमेरिका धनी चाहिँ हगि, अमेरिका चाहिँ धनी भएर रोड बनाएको होइन, तर रोड राम्रो भएर अमेरिका चाहिँ धनी भएको भनेर उहाँले भन्नुभएको छ। त्यस्तै तरिकाले सिक्किम चाहिँ भोलिको दिनमा चाहिँ एउटा डेभलप्ड हुनु हगि, सिक्किम धनी राज्य बनिनु, सिक्किमको प्रत्येक व्यक्तिको आय स्रोतको निर्माण गर्नु हो भने रोड राम्रो चाहिन्छ, रोड राम्रो निर्माण गर्नुपर्छ। अनि रोड कसरी राम्रो बनाउने भन्ने कुरामा चाहिँ देशमा इन्डियन रोड कङ्ग्रेस भनेर एउटा सङ्गठन छ हगि, यो देशमा यो बनिएको सङ्गठन छ। र यो चाहिँ इन्डियन रोड कङ्ग्रेसले के गर्छ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ देशको सर्वोच्च हगि प्रिमियर यो चाहिँ टेक्निकल बडी हो, जसले रोड र ब्रिज कस्तो निर्माण हुनुपर्छ, स्ट्यान्डर्ड के हुनुपर्छ हगि, त्यसको कोड्सहरू उहाँले तयार गर्छ, गाइडलाइनहरू तयार गर्छ। अनि इन्डियन रोड कङ्ग्रेसले हगि टेक्निकल कुराहरू जम्मै कुरो उहाँले बताउँछ, रोडको कस्तो हुनुपर्छ भनेर, हगि हिल्समा रोड कस्तो हुनुपर्छ भने जम्मै कुराहरू उहाँहरूले तय गरेको छ, उहाँले स्पेसिफिकेसन दिएको छ। उहाँ रेगुलेटरी बडी त होइन, तर यो एडभाइजरी हो हगि। इन्डियाको जम्मैले हगि रोड निर्माण गर्ने जति पनि यो निकायहरू छ, इन्डियन रोड कङ्ग्रेसको गाइडलाइनलाई, उहाँको कोड्सलाई उहाँलाई फलो गर्छ। अनि उहाँहरूले एउटा स्ट्यान्डर्ड डेभलप गर्छ कि नेसनल हाइवे कस्तो हुनुपर्छ, हिलको रोड कस्तो हुनुपर्छ, स्पेसिफिकेसन कस्तो हुनुपर्छ, हगि हिलमा हिल स्लोप कतिको काट्नुपर्छ, जम्मै कुरो यो हुन्छ। र यो विषयमा पनि सिक्किममा बार बार सिएजीले यो विषयमा पनि कुरा उठाएको छ। सिक्किमको रोड्सहरू निर्माण हुँदाखेरि, सिक्किमको रोड बनिँदाखेरि इन्डियन रोड कङ्ग्रेसले दिएको मापदण्ड अनुसार किन नबनिएको, उहाँहरूले भनेको अनुसार किन सिक्किमको रोड्स डिपार्टमेन्टले फलो नगरेको भन्ने कुराहरू यो बार बार सिएजीको रिपोर्टमा पनि उठेको छ। अनि तर सिक्किम सरकारबाट रिप्लाई गएको छ कि इन्डियन रोड कङ्ग्रेसले अघि बनाएको स्पेसिफिकेसन, उहाँहरूको गाइडलाइन, उहाँहरूको कोड्सहरू हाम्रो हिलमा फलो हुँदैन, हाम्रो हिलको डिफ्रेन्ट टाइप अफ हुन्छ हामी भनेर चाहिँ यहाँनिर कामहरू गर्छ। तर सिक्किमे जनताले आज बुझ्नुपर्छ, सिक्किमको यो जानकारीको लागि मैले भनेको, इन्डियन रोड कङ्ग्रेसले है हिलमा रोड कस्तो हुनुपर्छ भने उहाँको म्यानुअलहरू यसरी तयार गरेको छ, हिल रोड म्यानुअल भनेर तयार गरेको छ। अनि यो टाइम टाइममा उहाँहरूसँग चाहिँ देशभरिका एक्सपर्ट्सहरू छ, धेरैजना यसको सदस्यहरू छ, हजारौँ मान्छेहरू इन्भल्भ भएर यसमा चाहिँ उहाँहरूले टेक्निकल रिसर्च गर्छ, टेक्निकल इनपुट्स लिन्छ, अनि त्यहाँदेखि उहाँहरूले चाहिँ म्यानुअल तयार गर्छ कस्तो हुनुपर्छ भन्ने। अनि हाम्रो सिक्किमको हिलको रोड कस्तो हुनुपर्छ भनेर चाहिँ आज इन्डियन रोड कङ्ग्रेसको उहाँहरूको गाइडलाइनलाई फलो गर्यो भने हाम्रो रोडहरू राम्रो भएर जान्छ। अनि उहाँहरूले के गर्छ भन्दा इन्डियन रोड कङ्ग्रेसले रोडको डिजाइन तयार गर्छ, कस्तो हुनुपर्छ, अघि रोडको डिजाइन कस्तो हुनुपर्छ, हिलमा हिल कटिङ, स्लोप कटिङ कति हुनुपर्छदेखि लिएर जम्मै कुरो अघि वालको कुरा जम्मै कुरोहरू हुन्छ। अनि हिल रोडको गाइडलाइन्स छ। अनि रोड सेफ्टी, अघि रोडमा कसरी सुरक्षा दिने, रोडको सुरक्षा कस्तो हुनुपर्छ भन्ने कुराहरू उहाँले हुन्छ। अनि ट्रेनिङ एन्ड रिसर्च, ट्रेनिङहरू पनि गराउँछ, रिसर्च पनि गर्छ। अझ सिक्किम सरकारले सिक्किममा त टुरिज्मको लागि रोड राम्रो हुनु जरुरी छ। भनेपछि सिक्किमको रोडलाई ठिक गर्नुको निम्ति सिक्किम सरकारले इन्डियन रोड कङ्ग्रेसको सबभन्दा ज्यादा मद्दत लिनुपर्ने हो, उहाँहरूको इनपुट्सलाई लिनुपर्ने, उहाँहरू मार्फत उहाँलाई रिसर्च गरी माग्नुपर्ने हो। अनि उहाँहरूले लिएको गाइडलाइन स्पेसिफिकेसन अनुसार यहाँ काम हुनुपर्ने हो। हाम्रो इन्जिनियर्सलाई, रोड्स डिपार्टमेन्ट इन्जिनियर्सलाई, इन्डियन रोड कङ्ग्रेसलाई रिक्वेस्ट गरेर ट्रेनिङ गराइ माग्नुपर्ने, अनि पो हाम्रो बेटर रोडहरू हुन्छ त। तर यहाँनिर त रोड स्याङ्सन भयो, आफ्नो आफ्नो भागबण्ड सबले पायो, थाप्यो, खायो, सक्यो। अनि त्यहाँबाट चाहिँ रोड कस्तो निर्माण गर्ने भन्ने चाहिँ एस्काभेटरको ड्राइभरको भरमा हामी छोड्छौँ। एस्काभेटरलाई कुदाइदियो, उहाँले खन्दै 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 लान्छ अनि भइगयो, रोड निर्माण भयो एस्काभेटरको ड्राइभरको भरमा। अनि रोड कार्पेटिङ कस्तो हुनुपर्छ भनेर चाहिँ बाहिरबाट आएको हाम्रो मजदुरहरू छ है, सबभन्दा ज्यादा इस्लामपुरबाट आउँछ, उहाँहरूको भरमा रोड कार्पेटिङ भइरहेको छ। उहाँहरूले आफ्नै तरिकाले रोड कार्पेटिङ गर्दै पानी परोस् कि जेसुकै होस्, त्यसको कति तातो हुनुपर्छ त्यो केही मतलब छैन, उहाँहरूको भरमा रोडहरू बनाउँछ। अनि यसरी रोड बनिन्छ त। यस कारणले गर्दाखेरि चाहिँ म यो इन्डियन रोड कङ्ग्रेसको है हिलको गाइडलाइन यसो हेर्दै थिएँ। अब टेक्निकल कुराहरू हामी इन्जिनियर्सले मात्रै कुरा बुझ्छ, हामी सबै बुझ्दैनौँ। तर पनि हेर्दाखेरि चाहिँ यो तपाईँलाई म नक्सा देखाउँदैछु अघि हिल कटिङ कस्तो हुनुपर्छ स्लोप अनुसार अघि। अनि त्यो गर्दाखेरि चाहिँ भित्ताको हिल काट्दाखेरि चाहिँ हिलमा चाहिँ स्लोप चाहिँ कति मेन्टेन गर्नुपर्नेछ काट्दाखेरि भन्ने उहाँहरूको गाइडलाइन छ। अनि म रोडमा हेर्छु, यो इन्डियन रोड कङ्ग्रेसको यो जुन चाहिँ गाइडलाइन छ हिलको रोडको यो गाइडलाइन हेर्छु, अनि रोडमा काटेको हेर्छु है। यहाँ त 90 डिग्रीमा स्लोप कटिङ भइरहेको छ, 90 डिग्रीमा, तर यहाँ कति डिग्री मेन्टेन हुनुपर्छ यहाँ जम्मै कुरो छ। भनेपछि त यो त जम्मै कुरो चाहिँ आज रोड यो गाइडलाइन फलो नगरेको कारणले गर्दाखेरि यो सरकारलाई मतलब छैन। सरकार त खालि चौकीमा बसिन्जेल कति पैसा कमाउन सक्छ त्यो मात्रै छ। अनि कति चाहिँ तपाईँको चाहिँ एकदम आफ्नो जनतालाई दबाएर आफ्नो ठुलो मान्छे भएर चौकीमा बस्ने त्यो मात्रै छ। यहाँ सुविधाको कुरा छैन, एउटा वर्ल्ड क्लास रोडहरू निर्माण गरौँ भन्ने कुराहरू कहिले पनि ध्यान छैन। अनि त्यस कारणले गर्दाखेरि आज रोडहरू बार बार भत्केको। अनि यो रोड ठिक नहुनु चाहिँ यहाँ मान्छेको ज्यानको कुराहरू छ। आज रोड एक्सिडेन्टबाट जोगाउनुको लागि इन्डियन रोड कङ्ग्रेसकै रोड सेफ्टी अन्तर्गत अघि यहाँनिर क्रास ब्यारियर्सहरू लगाएको छ। सिक्किमको क्रास ब्यारियर हेर्नुहोस्, त्यो क्रास ब्यारियरले त एउटा बाइक पनि रोक्छ कि जस्तो लाग्छ। त्यो कति गाड्नु पनि स्पेसिफिकेसन केही छैन, कोही एकदम माथि छ। अनि यो जम्मै कुरो फलो नगरेको कारणले गर्दाखेरि आज राम्रो रोड निर्माण भएको छैन। अनि यो चाहिँ यङ फोल्ड माउन्टेन हो, यङ माउन्टेन हो, अघि यस्तो हुन्छ, ज्यादा पानी पर्छ, यो एक्सक्युजेसहरू हुनु भएन। मैले अघि भने चाइना पनि त्यस्तै हो, त्यहाँनिर किन राम्रो रोड छ? अझ इन्डियामा पनि हेऱ्यो भने कतिवटा स्टेटहरूमा राम्रो रोडहरू छ, उहाँले बनाएको छ, हिलमै राम्रो रोड बनाएको छ। तर आज हाम्रो नेसनल हाइवेको हालत त्यही छ। नेसनल हाइवेको बेनिफिसियरी हामी सिक्किमै हो। सिक्किम सरकारको निगरानी हुनु पर्यो त्यहाँनिर, सिक्किमले याद गर्नु पर्यो अघि बेनिफिसियरी त हामी हो। अनि त्यहाँनिर आज कतिको भ्रष्टाचार हुँदैछ, कतिको करप्सन हुँदैछ, कतिको क्वालिटीको कामहरू हुँदैछ, कसैलाई केही पनि थाहा छैन। सरकारलाई अनभिज्ञ छ, सरकारलाई थाहा छैन। सरकारलाई चाहिँ जसले पैसा पुर्याइदियो, ठुलो ब्याग पुर्यायो, ठुलो एटेची पुर्यायो, उहाँ त सबभन्दा प्यारो हुन्छ। अनि जो चाहिँ सबभन्दा ज्यादा भ्रष्टाचार गर्ने मान्छे चाहिँ सरकारको प्यारो हुन्छ भने कसरी सिक्किमले राम्रो रोड पाउन सक्छ? हगि यस कारणले गर्दाखेरि यो एउटा गम्भीर विषय छ र यसमा सरकारलाई क्लिन चिट दिनु मात्रै होइन, जनताले सरकारलाई प्रश्न गर्नुपर्छ, जनताले सरकारलाई क्वेसन गर्नु सक्नुपर्छ। अनि सेटिस्फाइङ आन्सर है, जनताले बुझ्ने जवाब आएन भने सरकारबाट चाहिँ गल्ती हुँदैछ भन्ने कुराहरू चाहिँ आज हामीले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि यो रोडहरू, रोड निर्माणमा रोड्स डिपार्टमेन्टले विशेष यहाँनिर उहाँले आफ्नो क्यापासिटी बिल्ड गरेर रोड डिपार्टमेन्टले कसरी हुन्छ, रोड चाहिँ इकोनोमीसँग जोडिएको कुरा हो। रोड भन्ने कुराहरू त्यसै गाडी कुदाउनु मात्रै होइन, तर यो त अर्थव्यवस्थासँग जोडिएको कुरा हो। अझ गाउँको रोडहरू राम्रो हुनु जरुरी छ। यो होइन कि सहर बजारको मात्रै रोड राम्रो हुनुपर्छ, गाउँको जस्तो हुँदा पनि हुन्छ भन्ने कुरो होइन। गाउँको इकोनोमी र रुरल इकोनोमी र अर्बन इकोनोमीलाई कनेक्ट गर्ने रोड हो। रोड राम्रो छ भने राम्रो इकोनोमी बुस्ट भएर जान्छ, राम्रो भएर जान्छ है, त्यो छ। आज त सिक्किममा त गान्तोक सराउन्डिङमा हेऱ्यो भने हालत त्यो छ। आज एसटिएनएम हस्पिटल जाने बाटो, अदमपुलको बाटो चाहिँ यति खराब छ, त्यहाँनिर बिमारी कसरी ट्राभल गर्छ होला, स्पेसल्ली हगि गर्भवती महिलाहरू कसरी त्यो बाटोमा उहाँहरू हस्पिटलसम्म पुग्छ, उहाँहरूलाई कति हगि प्रब्लम हुन्छ होला। तर त्यसमा कहीँ पनि सरकारको ध्यान छैन। खालि अघि सरकारको त हो हल्ला मौज मस्ती त्यतिमा मात्रै छ। त्यस कारणले गर्दाखेरि जनता सचेत हुनुपर्छ। रोड मैले अघि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु कि होइन यस्तो हो, यस्तै हुन्छ रोड भन्ने कुरा होइन, तर रोड राम्रो हुन्छ, बनाउनु सक्छ। र यसमा मैले भनेको छु इन्डियन रोड कङ्ग्रेसको मापदण्डलाई फलो गर्यो भने सबै राम्रो हुन्छ। र सिएजीले पनि बार बार सिक्किममा यही कुरा उठाएको छ। र सिटिजन एक्सन पार्टीको सरकारमा, हाम्रो सरकारमा यो रोडहरूलाई हामी ठिक गर्नेछौँ। इन्डियन रोड कङ्ग्रेसको मापदण्ड अनुसार, इन्डियन रोड कङ्ग्रेसले दिएको स्पेसिफिकेसन अनुसार रोडहरू जम्मै ठिक गरेर सिक्किममा 12 महिना हामी टुरिज्म चल्ने बनाउनेछौँ। कहीँ पनि रोडहरू अवरोध नहुने रोडहरू निर्माण गर्नेछौँ। र हामी रोडको महत्त्व के हो, यसको इकोनोमीमा यसको असर के हुन्छ हामीले बुझेको छौँ, हामी जान्दछौँ, हामी यसमा गम्भीर छौँ। त्यसै कारणले गर्दाखेरि हामी आज अपोजिसन विपक्षमा रहँदाखेरि पनि यो कुरो जम्मै हामी अध्ययन गर्दै स्टडी गर्दैछौँ। किन गरेको भने सिक्किमको लागि गरेको, यो जानकारी गराउँदै म अगाडि अर्को विषयमा आउन चाहन्छु। अहिले सिक्किममा चर्चामा चलिरहेको छ सिक्किमको सरकारको, सिक्किमको राज्यको, सिक्किम राज्य आर्थिक सङ्कटमा गुज्रिरहेको छ भन्ने कुराहरू छ। अनि सरकार पक्षले यसलाई नकारिरहेको छ, यस्तो कहीँ पनि भएको छैन, सब ठिकठाक छ भन्ने कुराहरू छ। र हिजो मात्र पनि सिक्किम सरकारको अफिसियल पेजबाट स्टेटमेन्ट आएको छ कि फाइनेन्स डिपार्टमेन्टको हगि कन्ट्रोलरले, Controller of Accounts cum Secretary Finance डिपार्टमेन्टको statement उहाँको आएको छ कि राज्यमा कुनै पनि सङ्कट छैन। जुन चाहिँ अहिले सोसियल मिडियामा सर्कुलेट हुँदै गरेको अघि जुन चाहिँ मेडिकल रिइम्बर्समेन्ट स्यालेरीको लागि पैसा छैन भन्ने कुराहरू, बजेट प्रोभिजन छैन भन्ने कुराहरू चाहिँ मिसलिडिङ हो। यसमा कुनै पनि तथ्य छैन। सबैले स्यालेरी पाउँदैछ, सबैको अघि पेन्सन्स पाउँदैछ, सबै कुरो टाइममा हुँदैछ र भनेर चाहिँ भनेको छ। अनि चाहिँ जहाँ पनि पेन्डिङ बिल्सहरूको चाहिँ हामीलाई फाइनेन्स डिपार्टमेन्टलाई कहीँ पनि खबर आएको छैन भनेर उहाँहरूले यो अफिसियल पेजमा आएको छ। अनि उहाँहरूको सरकारको तर्फबाट प्रवक्ताहरूले आफ्नो कुराहरू पनि राखेको छ, अघि सरकारको सम्बन्धित मान्छेहरूले आफ्नो कुराहरू पनि राखेको छ सोसियल मिडियामा। अनि उहाँले राखेकै कुरामा अघि एकजना सिक्किमको सायद उहाँ गभर्मेन्ट इम्प्लोइ नै हुनुहुन्छ, उहाँले फाइल नम्बर जम्मै कुराहरू फाइल नम्बर र हालेर उहाँले लेख्नु भएको छ। उहाँले तलब पाएको छैन, उहाँले चाहिँ 4-5 महिना भयो तलब पाएको छैनौँ हामी चाहिँ। अघि उहाँले भन्नुभएको छ म कुनै पनि पोलिटिकल पार्टीको म सदस्य होइन, अघि म एसकेएम सरकारले काम गरेको एप्रिसिएट गर्छु, जय एसकेएम पनि लेख्नु भएको छ। अनि उहाँले भन्नुभएको छ त हामी काम गर्ने मान्छेले चाहिँ, हामीले चाहिँ हेल्थ डिपार्टमेन्टमा हामी काम गर्ने, ट्रमा सेन्टर्समा काम गर्नेले चाहिँ 4-5 महिना भयो तलब नपाएको। अनि तलब नपाएर हामी डिपार्टमेन्टमा हिँड्दा कुद्दाखेरि अफिसर छुट्टीमा छ भनेर भन्छ। अनि अफिसर छुट्टीमा छ भनेको कारणले गर्दा हाम्रो काम भएको छैन। अनि अहिले फाइनेन्स डिपार्टमेन्टमा यो गएको छ भनेर भनेको छ। अनि फाइल नम्बर दिएको छ, File number 31 accounts Health and Family Welfare Department छ, फाइल नेम छ फाइनेन्स एन्ड प्लानिङ कङ्करेन्स भनेर चाहिँ ट्रमा सेन्टर्सको कङ्करेन्स छ, कङ्करेन्सको लागि बनिएको फाइल फाइनेन्स डिपार्टमेन्ट गएको छ, 4-5 महिना भयो तलब नपाएको भनेर चाहिँ उहाँहरूले फेसबुकमै अघि लेखेको छ स्वयंले। अनि अहिलेको सरकारले त यो प्रोफाइलमा गएर सबै कुरो चेक गर्छ, उहाँले चेक गरेर यो फाइल नम्बर हो कि होइन त्यो पत्ता आफै गर्नुहोस्, फाइनेन्सको कङ्करेन्स भनेर गरेको छ भने चाहिँ यो को झुट्टा हो त? अघि यो स्टेटमेन्ट दिने झुटा हो कि तलब नपाएर फ्रस्ट्रेट भएर 4-5 महिनादेखि तलब नपाएर चाहिँ उहाँहरूले चाहिँ फेसबुकमा यसरी लेख्नुपर्ने बाध्यता, त्यो पनि कमेन्टमा लेखेको छ, सरकारको मान्छेले प्रेस कन्फरेन्स गरेको विषयमा उहाँले लेख्नु भएको छ। भनेपछि कसले ढाँट्दैछ आज कि सिक्किमको सरकारी कर्मचारीले सबैले तपाईँले मेडिकल रिइम्बर्समेन्ट पाएको छ, लिभ इन्क्यासमेन्ट पाएको छ, अझ डिए सबले पाएको छ, पाएको छ भने सब कुछ ठिकठाक छ। सरकारले, हामीले विपक्षले बोलेको कुरा झुट्टा हो त, जम्मै पाइरहेको छ भने, सबले टाइममा स्यालेरी पाइरहेको छ भने हामी झुट्टा हो। केही डिपार्टमेन्टले टाइममा पाउँदैछ, कसैले 18 तारिक पाउँछ, कसैले 20 तारिक पाउँछ, कसैले 2 महिनामा एकचोटि पाउँछ है, कसैले पाएको छैन।
इरेगुलरिटिज छ, धेरै छ, पाएकै छैन, लिभ इनक्यासमेन्ट पाएकै छैन इम्प्लोयरले, अनि सब कुछ ठिकठाक छ भनेर लेखिन्छ। यो भन्नुको मतलब के हो भन्दाखेरि सरकार साँच्चै ठुलो सङ्कटमा छ। यति कुराहरू अपोजिसनले कुरा राख्दैखेरि सरकार अत्तालिनु, हरकतमा आउनु, फाइनेन्स डिपार्टमेन्ट या सरकारको तन्त्र जम्मै लागि परेर, अघि सरकारी रुलिङ पार्टी जम्मै सोसियल मिडिया लागि परेर डिफेन्ड गर्नु है, मुख्यमन्त्री आफैले यो कुराको डिफेन्ड गर्नु, यो केही सङ्कट छैन भन्ने कुराहरू गर्नु भनेको चाहिँ सरकार साँच्चै सङ्कटमा छ, सरकार अत्तालिएको छ। अनि हामीले बार बार भनेको छ सिक्किम आज किन सङ्कटमा छ? सिक्किम साँच्चै फाइनेन्सियल सङ्कटमा छ है, आर्थिक सङ्कटमा छ। र यो जुलाई महिना लाग्यो, सरकारले अहिलेसम्म बजेट ल्याउन सकेको छैन। अनि भोट अन एकाउन्टमा सरकार चल्दैछ। अनि उहाँले अस्ति मार्चको लास्ट विकमा भोट अन एकाउन्ट पारित गर्यो अनि यो 6 महिनाको लागि पारित गर्यो। अझ सिक्किमे जनतालाई म बताउन चाहन्छु, भोट अन एकाउन्ट र रेगुलर बजेट भनेको के हो? भोट अन एकाउन्ट के हो? हगि कसले हिजो एकजनाले भन्दै थियो अरे, हगि एकदम पहिला पनि भोट अन एकाउन्ट हुन्थ्यो, पहिला पनि थियो, अहिले पनि हुन्छ, चल्छ भनेर भन्थ्यो अरे। अब भोट अन एकाउन्ट भनेको कुरा बुझ्नु जरुरी छ। भोट अन एकाउन्ट चाहिँ जब चाहिँ रेगुलर बजेट पास हुँदैन, पास गर्ने परिस्थिति हुँदैन, त्यति बेलासम्म चाहिँ भोट अन एकाउन्ट भन्ने चाहिँ टेम्परेरी सरकारलाई खर्च गर्ने चाहिँ लेजिस्लेटिभ एसेम्ब्ली, लेजिस्लेचरले पर्मिसन दिएको। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जबसम्म रेगुलर बजेट आउँदैन, सरकारले ल्याउँदैन, अघि सरकारले भोट अन एकाउन्ट भनेको चाहिँ एसेम्ब्लीमा गएर कारण बताउनु पर्यो, हामीले बजेट ल्याउनु सकेन, किनभने फाइनेन्सियल इयर चाहिँ हाम्रो देशको भारतको वित्तीय वर्ष चाहिँ 1 अप्रेलदेखि सुरु भएर चाहिँ हाम्रो चाहिँ 31 मार्चसम्म चाहिँ यो यसलाई भन्छ फाइनेन्सियल इयर, यो चाहिँ यो आर्थिक वर्ष। अनि फाइनेन्सियल इयर यो भित्रमा चाहिँ उहाँले चाहिँ अप्रेलभन्दा अगाडि बजेट ल्याउनु पर्छ, किन अप्रेल 1 तारिकदेखि पैसा चलाउनु चाहिँ संविधान मुताबिक चाहिँ जबसम्म लेजिस्लेचरले अप्रुभ गर्दैन, लेजिस्लेचरले स्टेट लेजिस्लेटिभ एसेम्ब्लीले बजेट पास गर्दैन, सरकारले खर्च गर्नु पाउँदैन, सरकारलाई खर्च गर्ने अनुमति हुँदैन। अनुमति माग्नुलाई बजेट लिएर आउनुपर्छ र हाम्रोमा एक सालमा यति पैसा हुन्छ, यसमा यहाँ यहाँ खर्च गर्छौँ भनेर चाहिँ ल्याउनु पर्यो, एसेम्ब्लीले पास गर्नु पर्यो। अनि रेगुलर बजेट ल्याउनु नसक्नुको कारण चाहिँ उहाँले बताएर भोट अन एकाउन्ट हामीलाई चाहिँ तलब अघि स्यालेरीमा सरकार चल्ने खर्चहरू चाहिँ हामीलाई यति चाहिन्छ, यति महिनाको लागि भोट अन एकाउन्टमा चल्छौँ र त्यो भित्र हामी बजेट ल्याउँछौँ भनेर चाहिँ एसेम्ब्लीमा उहाँले प्रपोजल ल्याउनु पर्यो, त्यसलाई भन्छ vote on account. Vote on account कति बेला आउँछ भन्दाखेरि चाहिँ एउटा हो जब कि चुनाव हुँदैछ, अघि चुनाव हुन्छ, अनि चुनाव हुनु भए पछाडि चाहिँ जुन चाहिँ अब जस्तो अप्रेलमा नयाँ सरकार बनिनु छ या अप्रेलमा सरकार बनिन्छ या मे महिनामा चाहिँ राज्यकै विधानसभाको भोट हुँदैछ है भने चाहिँ त्यति बेला चाहिँ त्यो पूर्व सरकारले चाहिँ एक वर्षको बजेट ल्याउनु पाउँदैन। उसले चाहिँ पुरा एक वर्षको बजेट ल्याइराख्छु, म पास गरिराख्छु, अघि मे महिनामा अर्को सरकार आए जेसो गरोस् भन्नु पाउँदैन। त्यति बेला चाहिँ जस्तै अप्रेल मेमा चाहिँ विधानसभाको चुनाव हुँदैछ या 6 महिनाभन्दा अगाडि चुनाव हुँदैछ भने त्यति बेला चाहिँ त्यो सरकारले चाहिँ भोट अन एकाउन्ट ल्याउनु पर्छ, रेगुलर बजेट ल्याउने उसलाई अनुमति हुँदैन, उसले ल्याउनु पाउँदैन, भोट एकाउन्ट ल्याउनु पर्यो। अनि नयाँ सरकार बन्नेपछि उसले रेगुलर बजेट ल्याएर सरकार चलाउनु पर्यो। जस्तो पश्चिम बङ्गालमा अस्ति मेमा नयाँ सरकार बन्यो, अनि तर पूर्व सरकारले चाहिँ अप्रेल मेमा मात्रै नयाँ सरकार बन्यो भनेपछि चाहिँ मे अप्रेलसम्म त उहाँको पुरानो सरकारै थियो, मेसम्म पुरानो सरकार थियो, भनेपछि उहाँले एक वर्षभरिको रेगुलर बजेट ल्याउनु पाउँदैन। त्यसको लागि चाहिँ पश्चिम बङ्गाल सरकारले भोट अन एकाउन्ट ल्यायो। भोट अन एकाउन्टमा नयाँ सरकारले नयाँ बजेट नल्याइन्जेलसम्म चाहिँ भोट अन एकाउन्ट पारित गर्यो। अनि हिजो अस्ति जुन महिनामा पश्चिम बङ्गालको बजेट सेसन बस्यो र उहाँले नयाँ बजेट पारित गरेर नयाँ बजेट अन्तर्गत पश्चिम बङ्गाल सरकार चल्दैछ अहिले। तर सिक्किमले चाहिँ किन भोट अन एकाउन्ट ल्यायो भन्दाखेरि चाहिँ सिक्किम सरकारले भने अप्रेलमा हाम्रो म्युनिसिपालिटीको चुनाव इलेक्सन छ, त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ अब म्युनिसिपालिटी इलेक्सन देखाएर सरकारले रेगुलर बजेट ल्याउनु सकेन, भोट अन एकाउन्ट ल्यायो। अनि भोट अन एकाउन्ट त अप्रेलमा म्युनिसिपालिटीको इलेक्सन सक्यो भनेपछि त उहाँहरूलाई आर्थिक सङ्कट थिएन भने त सरकारलाई त हतार हुन्छ नि, अप्रेलदेखि हामी काम गर्नु थालिहाल्छौँ, एक वर्षको फाइनेन्सियल इयरभरि हामी यति अचिभ गर्छौँ, यति बेरोजगारी समस्या समाधान गर्छौँ, सिक्किममा यति ठाउँमा रोड पुर्याउँछौँ, सिक्किमको इकोनोमीलाई यहाँबाट यहाँ पुर्याउँछौँ भन्ने कुरा त उहाँलाई हतार हुन्छ नि त। तर उहाँहरूले त ल्यायो भोट अन एकाउन्टमा 6 महिनाको ल्यायो भने अप्रेलमा चुनाव सकिँदैछ भने 6 महिनाको भोट अन एकाउन्ट किन ल्यायो त? उहाँले त अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बरसम्म चाहिँ हामीलाई सरकार चलाउने खर्च दिनुहोस्, है खर्चमा चलाउ, सेप्टेम्बरसम्म सरकार चलाउनलाई अनुमति दिया जाओस् भनेको हो नि त। भोट अन एकाउन्टमा चाहिँ के हुन्छ भने नयाँ प्रोजेक्ट, नयाँ स्किम्सहरू केही पनि पारित गर्नु पाउँदैन, एप्रुभ हुँदैन केही पनि, खालि अनगोइङ प्रोग्राम्सहरू मात्रै हुन्छ चल्दै गरेको, स्यालेरी हुन्छ, पेन्सन हुन्छ, त्यही कुरा मात्रै हो। भनेपछि सरकारले चाहिँ आज 32 जना भएको सरकारले 6 महिनासम्म चाहिँ सिक्किममा नयाँ प्रोजेक्ट ल्याउनु नचाहनुको उद्देश्य के छ पछाडि? किन सरकारलाई त आतुर हुन्छ। यो त म्युनिसिपालिटी इलेक्सन भन्दा अगाडि नै मार्चमा उहाँले बजेट पास गर्नुपर्ने हो। अघि मार्च फर्स्ट विक, सेकेन्ड विकमै, अब लास्ट विकमा चाहिँ कोड अफ कन्डक्ट लाग्छ स्टेटमा भनेपछि उहाँले अगाडि गर्नुपर्ने हो। किन भन्दाखेरि चाहिँ कहिले कोड अफ कन्डक्ट लाग्ने उहाँको हातमै थियो। यो त स्टेट इलेक्सन कमिसनले डिक्लेयर गरेको। अन्त स्टेट इलेक्सन कमिसनले डिक्लेयर गर्नुभन्दा अगाडि नै बजेट पास गर्दा हुने हो, तर उहाँले 6-6 महिनासम्म चाहिँ उहाँले टार्यो। अहिले यो महिनाको अघि लास्ट विकमा लाउने कुराहरू हामी सुन्दैछौँ। सिटिजन एक्सन पार्टीले आवाज निरन्तर रूपमा उठाएको कारणले गर्दा मात्रै सरकार बाध्य हुँदैछ, अब रेगुलर बजेट ल्याउनु सरकारलाई कर पर्दैछ। नत्र यो सरकारले सेप्टेम्बरसम्म बजेट नल्याउने, रेगुलर बजेट नबनाउने उहाँहरूको मनसाय थियो। त्यस कारणले उहाँले 6 महिना उहाँले भोट अन एकाउन्ट पारित, भोट अन एकाउन्ट राखेको छ। तर पश्चिम बङ्गालमा इलेक्सन भयो, विधानसभाको इलेक्सन भएर नयाँ सरकार बनिएर, अघि हाम्रो सिक्किमको म्युनिसिपालिटी इलेक्सन भन्दा पछाडि नयाँ सरकार बनिएर त्यो नयाँ सरकारले बजेट तयार गरेर यति छोटो समयमा बजेट तयार गरेर बजेट पारित गरिसक्यो पश्चिम बङ्गालले। अनि सिक्किममा त 2024मा आएको सरकार, 32को सरकारले अहिलेसम्म बजेट तयार नगर्नु के आर्थिक सङ्कट होइन? सरकारकोमा पैसा नभएको कारणले गर्दाखेरि, आज कहाँबाट हिसाब मिलाउने, फाइनेन्सेस मिलाउन नसकेको कारणले गर्दाखेरि नै यो बजेट चाहिँ ल्याउन नसकेको हो भन्ने कुराहरू चाहिँ शङ्का पैदा हुन्छ। अघि प्रत्येक यो हामी विपक्षलाई पनि शङ्का छ, सबै जनतालाई शङ्का छ। अनि यस्तो होइन भने सरकार तथ्यको साथमा अगाडि आउनु पर्यो, डेटाको साथमा आउनु पर्यो। र हामीले जुन चाहिँ सरकारमाथि शङ्का गर्दैछौँ, आर्थिक सङ्कट छ भनेर जुन चाहिँ कुरा भन्दैछौँ, हामीले त्यसै भनिरहेको छैनौँ। हामी चाहिँ डेटाको आधारमा, कागजको आधारमा हामी बोल्ने पार्टी हो। अनि रुलिङ पार्टी पनि यसरी डेटाको आधारमा आएर बोले नि हुन्छ, तर डेटा छैन, के छैन भनेर चाहिँ बेकार मुखले बोलेर हुँदैन। हामी चाहिँ सिटिजन एक्सन पार्टीले जे बोल्छौँ, हामीलाई चाहिँ डेटाले, पेपरले हामीले हाम्रो कुरालाई सपोर्ट गरेको हुन्छ। हामीले भनेको थियौँ 16 फाइनेन्स कमिसनले 16औं वित्तीय आयोगको चाहिँ 2026 यो अप्रिल 2026, 1 अप्रिल 2026देखि लिएर चाहिँ 31 मार्च 2031सम्म चाहिँ 16औं वित्तीय आयोग सुरु भएको छ। 16 फाइनेन्स कमिसनको टर्म सुरु भयो। 16 फाइनेन्स कमिसन अहिले हाम्रो देशमा लागू छ हगि। अनि 16 फाइनेन्स कमिसनले चाहिँ सिक्किमको एलोकेसन चाहिँ 5 वर्षको लागि चाहिँ यो चाहिँ 1 अप्रिल 2026देखि लिएर चाहिँ 31 मार्च, 31 मार्च 2031सम्म चाहिँ सिक्किमको बजेट चाहिँ घटायो। केन्द्रबाट आउने जुन एलोकेसन हामीले पैसा पाउँदै थियौँ, सेयर अफ नेट प्रोसिड्स भन्छ, देशमा भेला भएको ट्याक्सहरू जति भेला भएको छ त्यसलाई स्टेट वाइज बाँड्ने जुन चाहिँ एउटा फर्मुला छ, त्यो फर्मुला अन्तर्गत चाहिँ सिक्किम राज्यको चाहिँ 2026बाट पैसा घटायो सरकारले। कति घटायो भन्दाखेरि चाहिँ पहिला हामीले पाउँदै थियो, यो 15 फाइनेन्स कमिसनमा पाउँदै थियो हामीले 0.39% पाउँदै थियो। त्योभन्दा अगाडि 2015देखि लिएर 2020सम्म 14 वित्त आयोग थियो, त्यति बेला पाउँदै थियो हामीले 0.37% है। अनि अहिले चाहिँ हामीलाई चाहिँ 2026देखि लिएर 31सम्म चाहिँ भारत सरकारले हाम्रो एलोकेसनलाई चाहिँ कति घटायो भन्दाखेरि 0.34%मा घटाएको छ। त्यसको मतलब चाहिँ 2014को पर्सेन्टेज भन्दाखेरि पनि आज चाहिँ कम्ती चाहिँ सिक्किमको एलोकेसन भयो, पैसा घट्यो, पर्सेन्टेज घट्यो। अनि पर्सेन्टेज घटेर, पर्सेन्टेज मात्रै घटेर चाहिँ एमाउन्ट नघटेको भए एउटा कुरा, अनि सिक्किमको पैसा पनि एमाउन्ट पनि घटेको छ र सिक्किमले पाउने पैसा चाहिँ पैसा घट्यो, धेरै नै पैसा घट्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो पहिला पनि भनेको 16औं वित्तीय आयोगको सिफारिसमा, रिकमेन्डेसनमा सिक्किमको बजेट एलोकेसन कम्ती हुँदाखेरि सिक्किम सरकारले केन्द्र सरकारमा किन माग राखेन? हामी जस्तो सानो राज्यले राज्य चलाउनु कठिन हुन्छ, साह्रो हुन्छ र हाम्रो एलोकेसन नघटोस्, अघि बढाउनु सक्दैन भने स्ट्याटस को पहिला जति पर्सेन्ट पाउँथ्यो त्यति नै पायोस् है भनेर सिक्किम सरकार किन एक शब्द बोलेन? आज किन आँट हिम्मत गर्दैन? देशको प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति सिक्किममा आउँदाखेरि यो फाइनेन्सियल पोजिसन हो, सिक्किम सरकारले किन कुरा राखेन? अनि बोल्ने आँट छैन सरकारको, खालि तलबाट ल्याएर यहाँ नाचगान गरायो, खुसी बनायो, खुसी बनाउनु मात्रै छ।
अनि राज्यवासीले पाइरहेको दुःख तकलिफहरू सरकारले कहीँ एड्रेस गरेको छैन। एउटा कारण सरकारले बजेट ल्याउन नसकेको कारण चाहिँ हाम्रो 16 फाइनेन्स कमिसन पैसा घट्यो र यो पैसालाई कहाँबाट चाहिँ अब उहाँले म्यानेज गर्ने, कहाँ खोज्दैछ, के बेच्नु तयार गर्दैछ, नबिकिन्जेलसम्म चाहिँ बजेट नल्याउँ हामी सरम पर्छौँ भन्ने सरकारले बजेट नल्याएको हो। हगि साथसाथै मैले अस्ति पनि कुरा राखेको छु, सिटिजन एक्सन पार्टीले कुरा उठाएको छ, आज पनि कुरा राख्छु। सिक्किमको जीएसटी कलेक्सन पनि घट्यो। जीएसटी कलेक्सन अप्रेल 2025 मा हाम्रो चाहिँ अप्रेल महिनामा 470 करोड हाम्रो अप्रेल महिनामा कलेक्सन थियो भने यो 2026 को अप्रेल महिनामा चाहिँ 179 करोड मात्रै जीएसटी कलेक्सन भएको छ। अनि मे महिनामा पोहोर साल मे महिनामा 424 करोड हाम्रो कलेक्सन थियो भने यो साल 200 करोड मात्रै कलेक्सन भएको छ। अनि जुन महिनामा चाहिँ 364 करोड लास्ट इयर कलेक्सन थियो भने जीएसटी यो साल 170 करोड मात्रै कलेक्सन भएको छ। अनि यसमा पनि हामीले पहिल्यै भनेको, जब जीएसटी काउन्सिलको सभा भएको थियो त्यसमा जीएसटी को जुन ट्याक्सको स्ल्याबहरू घटाउँदै थियो, यसले सिक्किमलाई सबभन्दा ठुलो असर पर्छ र सरकारले यो विषयमा आफ्नो कन्सर्नहरू भारत सरकारमा राख्नुपर्छ। जीएसटी कलेक्सन कम्ती हुन्छ यो ट्याक्स स्ल्याब घट्दाखेरि, अनि यसले चाहिँ हाम्रो सिक्किमलाई चाहिँ साह्रो पर्छ, सिक्किम जस्तो सानो राज्यलाई, जहाँनिर चाहिँ हामी जम्मै यो सेन्ट्रलबाट आउने पैसाहरूमा निर्भर पर्छौँ, अघि सेन्ट्रल ट्रान्सपोर्टमा निर्भर पर्छौँ, अनि हाम्रोमा यो जीएसटी कलेक्सन्समा हामी भर पर्ने राज्यलाई कठिन हुन्छ भनेर भनेको थियो। तर सरकार एक शब्द बोलेन। आज सरकार सङ्कटमा छ। अनि सरकार सङ्कटबाट चाहिँ कसरी बाहिर निकाल्ने भन्नेमा चाहिँ खालि भएको प्रपर्टीहरूलाई बेचेर, अहिले बाहिरको मान्छेलाई बेचेर चाहिँ मुख्यमन्त्रीले क्यास पैसा राखेर हातले क्यास बाँड्ने मात्रै गर्दैछ। सरकारको ट्रेजरी रित्तो हुँदै जाँदैछ। यस कारणले गर्दाखेरि आज सिक्किमले यो कुराहरू गम्भीर भएर सोच्नुपर्छ, बुझ्नुपर्छ। हामीले सरकारले रेगुलर बजेटमा, उहाँहरूले रेगुलर बजेट भनेको के हो? रेगुलर बजेटमा उहाँहरूकोमा पैसा एक सालमा कति आउँछ, कहाँबाट पैसा आउँछ, ट्याक्सबाट स्टेटले कति कलेक्सन गर्ने, सेन्ट्रल गभर्मेन्टले कति दिन्छ, अनि लोन कति लिने, अनि त्यसलाई कहाँ कहाँ खर्च गर्ने भन्ने रेगुलर बजेटमा रिफ्लेक्ट हुनुपर्छ। तर भोट एन्ड एकाउन्टमा केही पनि कुरा रिफ्लेक्ट गरिएको हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सरकारले अघि रेगुलर बजेट ल्याउनु नसक्नु, पश्चिम बङ्गाल मैले अघि भने सरकार बनिएर पनि बजेट आइसक्यो र सिक्किमले बजेट नल्याउनुको पछाडि चाहिँ सरकारले यसको ट्रान्सपेरेन्सी, यसको कारणहरू, रिजनहरू जनतालाई बताउन सक्नु पर्यो, सिक्किमको कर्मचारीलाई बताउन सक्नु पर्यो, सरकारले भरोसा दिलाउन सक्नु पर्यो, स्टेटको फाइनेन्सेस, स्टेटको अर्थव्यवस्था ठिक छ भनेर चाहिँ विश्वास दिलाउन सक्नु पर्यो। आज कन्ट्र्याक्टरको पेमेन्ट भएको छैन, तर सरकारले भन्छ सब कुछ ठिकठाक छ। अघि सरकारको सब कुछ ठिकठाक हो भने आजसम्म कन्ट्र्याक्टरको पेमेन्ट किन गर्दैन? यो सीएजी को रिपोर्ट छ र यो सीएजी को एसेम्ब्लीमा राखेको रिपोर्ट हो र एसेम्ब्लीको रिपोर्टमा आज म सिक्किमको सरदारहरूलाई, कन्ट्र्याक्टरलाई बताउन चाहन्छु कि सरकारले तपाईँलाई कति ढाँटेको छ, कि तपाईँहरूको चान्सेस, तपाईँहरूको आउँदो दिनमा पेमेन्ट पाउने चान्सेस छ त, तपाईँको सबै कन्ट्र्याक्टरले पाउँछ त भन्ने चाहिँ आज तपाईँ सबै सिक्किमको सरदारहरूले, कन्ट्र्याक्टरले बुझ्नु जरुरी छ। र 2024मा चुनाव थियो सिक्किमको, अनि त्योभन्दा अगाडि 2023-24मा सिक्किममा चाहिँ यो रोड्स डिपार्टमेन्टको यसमा गन्ती आएको छैन, रोड्स डिपार्टमेन्टले हिसाब किताब सीएजीलाई बुझाएको छैन। अन्य डिपार्टमेन्टको जस्तो यो चाहिँ animal husbandry, police, health, food, UDHD urban development, PHE, power, tourism, buildings and housing, water resources, irrigation, जो हामी इरिगेसन भन्छौँ, रुरल डेभलपमेन्ट, एजुकेसन, यो डिपार्टमेन्ट मिलाएर यति डिपार्टमेन्टको मात्रै चाहिँ उहाँहरूले 2023-24मा चाहिँ 11,014 करोडको काम स्याङ्सन गर्यो। अनि रोड्सको त रोड कति खनेको छ त्यसको त हिसाब छैन, रोडै 2-4 हजार करोडको होला, रोड मिलायो भने त यहाँनिर 12, 13, 14 हजार करोड पुग्छ। 11,000 करोडको चाहिँ काम स्याङ्सन गरेर चुनाव आउनुभन्दा अगाडि चाहिँ वर्क अर्डर बाँड्यो तपाईँहरूलाई, सबलाई काम दियो। अनि सबैजना खुसी भयो, सरकारले काम स्याङ्सन गर्यो, गाउँमा काम ल्यायो भने कन्ट्र्याक्टर हुनुभयो। अनि त्यो गरेर मिलाएर चाहिँ सरकारको पेन्डिङ लायबिलिटी पहिलाको काम र 2023-24मा नयाँ काम स्याङ्सन गर्दाखेरि चाहिँ जम्मा सिक्किमको कन्ट्र्याक्टरले पाउनुपर्ने पैसा चाहिँ कति रह्यो? 3620 करोड लायबिलिटी छ रोड्स डिपार्टमेन्ट बाहेक। रोड्सको कति हजार, रोड्सको 2-3 हजार करोडै त्यहाँनिर लायबिलिटी छ भनेको हामी सुन्छौँ। रोड्सको जोड्यो भने यो त कमसेकम 6,000 करोडको लायबिलिटी हुन्छ। 6,000 करोड त पुरानो कामको चाहिँ पेमेन्ट पाउनु पर्यो। अनि यत्रो पेमेन्ट चाहिँ पेमेन्ट दिने सरकारले बजेटमा कहाँ प्रावधान राखेको छ? क्यापिटल एक्सपेन्डिचरमा सरकारले हार्डली 2,000 3,000 करोड पैसा छुट्याउँछ।
अनि यत्रो पैसाहरू हगि त्यो त नयाँ कामको लागि छुट्टिन्छ भनेपछि यो पेन्डिङ लायबिलिटी यत्रो, जहाँ सरकारकोमा पैसा थिएन, तिजोरीमा पैसा थिएन, ट्रेजरीमा पैसा थिएन, तर पनि भोट जित्नको लागि उहाँहरूले यत्रो खर्च गरेको छ भने अब यो पेमेन्टहरू कहिले पाउने? यो पेमेन्ट पाउँछु र हगि मेरो परिवारलाई सुख दिन्छु, राम्रो हुन्छ भन्दै पर्खिरहनु भएको छ। तर आज तपाईँहरूलाई जो काम दियो, काम दिएपछि ओडी दियो सरकारले, ओडी लिएपछि सरकारले पोलिटिकल पार्टीले आफ्नो पर्सेन्टेज उठायो, एमएलएले उठायो, मन्त्रीले उठायो, मुख्यमन्त्रीले उठायो, युथ पर्सेन्टेज जम्मै बाँड्नु भयो। सबै कुरो बाँडेपछि चाहिँ आज ब्याङ्कबाट लिएको ओडीको इन्ट्रेस्टले सरदारहरू सिक्किममा बर्बाद भइरहेको छ। उहाँहरू जम्मैजना चाहिँ इन्ट्रेस्ट तिर्नु नै आपत परेर पेमेन्ट पाउनु छैन, कामहरू जम्मै लथालिङ्गै छ सिक्किमको, कहीँ पनि काम कम्प्लिट भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो फाइनेन्सियल डिसिप्लिन सरकारको पटक्क नभएको कारणले गर्दाखेरि सबैको भविष्य चाहिँ यहाँनिर चाहिँ दाउमा सरकारले हालेको छ। आज सरकारी कर्मचारी रेगुलर हुनेर हामी त तलब पाइबस्छौँ भन्ने ढुक्कै नपर्नु होला। अब यो त पेन्सनर्सहरू पेन्सन पाउँछु भन्ने ढुक्कै नपर्नु होला कि अलिकति फाइनेन्सेसमा चासो दिनुहोस् होला, सरकारको भाषणमा भर नपर्नुहोस्। सरकारले त दामी काम गरे, राम्रो काम गरे भन्छ, गाउँ गाउँमा 1 लाख रुपियाँ तलब खाने पार्टी कार्यकर्ता आएर हाम्रो सरकार दामी छ, राम्रो छ विश्वास नगर्नुहोस् अघि। अनि हाम्रो सिटिजन एक्सन पार्टीको कुराहरूलाई सुन्नुहोस्। हामी डेटा, हामी रिसर्च गरेर, स्टडी गरेर तपाईँहरूको अगाडि कुरा राख्छौँ। हाम्रो कहीँ मिसगाइड गर्नु छैन, मिसलिड गर्नु छैन। त्यस्तो राजनीति गर्नुको निम्ति सिटिजन एक्सन पार्टी सिक्किममा बनिएको पार्टी होइन। सिक्किमे जनतालाई असली बाटो देखाउनु, असली आँखा देखाउनुको निम्ति बनिएको पार्टी हो। हाम्रो हुनै नसक्ने फेक प्रमिसेसहरू गरेर जनतालाई झुक्काएर हामी सत्ता हासिल गर्नको निम्ति आएको पार्टी होइन। हामी जनताको चेतनाको विकास गरेर, जनताको चेतनाको विकास गरेर, जनतालाई जानेकार बनाएर, जान्ने बुझ्ने बनाएर हामी उहाँहरूको समर्थन लिनको निम्ति हाम्रो पार्टी सिटिजन एक्सन पार्टी भएको। हामी जनतालाई धम्काएर हामी समर्थन लिनु होइन, जातको आधारमा होइन, धर्मको आधारमा होइन, रुलिङ पार्टीको नेतालाई बेकारमा हगि त्यसै हामी बदनाम गरेर उहाँहरूलाई, उहाँहरूको चरित्रमाथि चरित्र हनन गरेर, उहाँलाई नराम्रो कुरा भनेर हगि हामी उहाँहरूको जनतालाई उहाँहरूको दुश्मन बनाएर हगि जनताले चाहिँ उहाँलाई नफरत गर्ने बनाएर हामी सत्तामा आउनुको लागि बनिएको पार्टी होइन। हामी त सैद्धान्तिक कुरा गरेर है नीतिगत कुरा गरेर हामी जनतालाई हाम्रो पक्षमा बनाउन चाहन्छौँ। हामी त्यसको लागि, त्यस कारणले गर्दाखेरि हाम्रो कुराहरू झुट हुँदैन। अनि जब सरकार अत्यालिन्छ यस्तो कुरामा चाहिँ ढाँट्यो, क्यापले ढाँट्दैछ, सिटिजन एक्सन पार्टीले झुट्टा बोल्दैछ भन्यो भने जनताले सम्झिनु पर्यो यो चाहिँ सत्य रहेछ, यो चाहिँ सत्य हो, सिटिजन एक्सन पार्टीले भनेको कुरा सत्य रहेछ, सरकार अत्तालियो भनेर बुझ्नु पर्यो। नत्र त उहाँले भन्छ त भोट पर्सेन्टेजै छैन, भोटै नपाएको, एउटै एमएलए नपाएको पार्टीसँग हामी किन डराउनु भनेर उहाँहरू आफै भन्छ। तर उहाँहरू त हामीसँग होइन, सत्यसँग डराएको। अनि यो सत्य कुरा जनताले चाल पायो भने, थाहा पायो भने हाम्रो त बर्बादै हुन्छ, जनताले हामीलाई लखेट्छ, जनताले घृणा गर्न थाल्छ। आज भगवान सर मानिरहेको छ मलाई, मैले जनतालाई ढाँटेर, तर सत्य जनताले थाहा पायो भने मलाई त घृणा गर्नु थाल्छ भनेर चाहिँ जनतालाई सत्य कुरा बुझ्नुबाट, जान्नुबाट रोकथाम गर्ने, रोक्ने अनेकौं प्रयासहरू सरकारको छ, अनेकौं चेष्टाहरू गर्दैछ। आज हामीले गाउँमा जाँदा सभाहरू गर्दाखेरि पर्मिसन दिएको छैन, बाटो छेक्छ, जम्मै कुरो छेक्छ अनि जम्मै कुरो गरिरहेको छ। अनि आजकल यो फेसबुकमा आएर बोलेको पनि कसले भ्युज गर्दै, कसले हेर्दैछ, कसले लाइक गर्दैछ, एक एकजनामाथि कारवाहीको स्क्रुटिनी पुरा गर्छ उहाँहरू। किन भन्दाखेरि सरकार अत्तालिएको छ। यस कारणले गर्दाखेरि यो सिक्किमको अर्थव्यवस्था, आर्थिक स्थिति नाजुक छ, एकदमै नाजुक छ। गाउँ गाउँ त्यस्तै शून्य भएको छ, सुनसान छ गाउँमा, अर्थव्यवस्था ठिक छैन, बजारको हालत त्यस्तै छ। र यो जम्मै कुरालाई चाहिँ सही नेतृत्व, सही सरकार, सही यो कुराहरू फाइनेन्सियल डिसिप्लिनलाई ध्यानमा राख्ने आज सरकारको जरुरत छ सिक्किमलाई। आफ्नो जातको होइन, आफ्नो धर्मको मात्रै होइन, तर सिक्किमको भविष्य, सिक्किममा आउने पिँढीको भविष्य सुरक्षित गर्ने एउटा सरकारको सिक्किममा जरुरत छ। खालि विज्ञापन गर्ने सरकार होइन, तर यथार्थमा काम गर्ने आज सिक्किमलाई यो कुराको जरुरत छ। यो कुरा राख्दै म अर्को विषयमा अगाडि आउन चाहन्छु। त्यो अर्को विषय हो सिक्किमको पर्यावरण विषयमा र अनि साथै हेल्थ, दुईटा सेक्टर्समा। अस्ति मुख्यमन्त्रीले भन्दै थियो कि सरकारलाई बदनाम गर्नु चाहिँ एकजना को गएर एसटिएनएममा गएर त्यहाँनिर एमआरआई गरेछ अनि फेसबुकमा हालेर चाहिँ सरकारलाई बदनाम गर्नु खोजेको। रुचिमा गएर त उहाँले रुचि डायग्नोस्टिक सेन्टर्समा गएर चाहिँ त्यहाँको त हाल्दैन त फेसबुकमा भनेर भन्दै थियो। अनि यति कमजोर स्टेटमेन्ट अझ सिक्किमको मुख्यमन्त्रीबाट हामी एक्सपेक्ट गर्दैनौँ हगि। यस्तो कमजोर स्टेटमेन्टहरू सिक्किम चलाउने हगि, अनि सिक्किम चलाउने देशको सबभन्दा आफै आफूलाई पपुलर सिएम भनेर आफै आफूलाई डिक्लेयर गर्छ, अनि उहाँबाट यस्तो कुराहरू हामी सिक्किमले एक्सपेक्ट गर्दैनौँ। 100% लिटरेट भएको स्टेट जो उहाँले नै स्वयं घोषणा गरेको राष्ट्रपतिको उपस्थितिमा, अनि 100% लिटरेट स्टेटको लाई नेतृत्व गर्ने मुख्यमन्त्रीबाट यस्तो स्टेटमेन्टहरूको हामी आशा अपेक्षा गर्दैनौँ। तर उहाँले भन्दैछ, तर आज उहाँले किन स्वीकार्दैन कि हामीले पुरा एमआरआई मसिन्सहरू हामी हाल्न सकेका छैनौँ। सरकारले जति टेस्टहरू उहाँहरूको बिमार डायग्नोनाइज गर्नु, पत्ता लगाउनुको लागि चाहिँ टेस्टहरूलाई, डक्टरलाई टेस्टको सहायता चाहिन्छ, टेस्ट रिपोर्टहरू चाहिन्छ। टेस्ट रिपोर्टको आधारमा डक्टरले बिमार डायग्नोनाइज गरेर उहाँले सही ट्रिटमेन्ट दिनु सक्ने, त्यसको लागि हामीले मसिन्सहरू, उपकरणहरू हामी एसटिएनएममा लाउनुपर्छ। त्यसको लागि हामीले टेक्निसियन्सहरू हामीले अपोइन्ट गर्नुपर्छ र हामीले गर्नु सकिरहेको छैनौँ। हाम्रो स्पेस भएर पनि, एसटिएनएम हस्पिटलमा हाम्रो जग्गा भएर पनि हामीले चाहिँ जनतालाई यो सुविधा दिनु सकेको छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले प्राइभेटलाई दिएको, हामी सरकारले नसकेर भनेर स्वीकार नगरेर कहाँ उल्टा जसले चाहिँ जो पीडित हो, आज उहाँकोमा त्यहाँ जाँदाखेरि पैसा थियो कि थिएन, तर उहाँ त बिमारी जाति हुनुको लागि आज बाँकी खोजेर होला, सुन बन्धक राखेर हुन्छ, गाई बस्तु बेचेर हुन्छ, उहाँले त त्यहाँ टेस्ट गर्यो। अनि उहाँलाई है आर्थिक रूपमा कति उहाँलाई बोझ भइरहेको होला सिक्किमको यस्तो बिमारीहरूलाई, तर उहाँहरूको भावना नबुझेर उहाँहरूलाई अझै धम्काउने, अझै खिल्ली उडाउने कामहरू आज मुख्यमन्त्रीले गर्दैछ। आज रुचि डायग्नोस्टिक सेन्टर भनेको प्राइभेट हो, त्यहाँनिर त्यहाँ डक्टरहरू पनि त्यहाँनिर प्र्याक्टिस गर्छ, प्राइभेट डक्टर्सहरू बस्छ। अनि जसलाई चाहिँ सजिलोसँग अघि गभर्मेन्ट हस्पिटलमा लाइन लाग्नुपर्छ, अनि त्यहाँनिर गएर पैसा खर्च गर्नेले त्यहाँनिर जान्छ। तर एसटिएनएम हस्पिटलमा जसले पनि यो आज टेस्टहरू गर्दैछ भने त उहाँ त गभर्मेन्ट हस्पिटल गएको छ, त्यहाँ गभर्मेन्ट हस्पिटल डक्टर भेट्नु गएको छ। अनि त्यस्तो विषयमा आज सरकारले चाहिँ उल्टा आफै आफूलाई डिफेन्ड गर्नु, हामी गलत छैनौँ भन्ने कुरामा गर्दैछ। तर सरकारले राम्रो काम गरेको चाहिँ सरकार मुख्यमन्त्रीले भाषण गर्नु पर्दैन। 3 घन्टा 4 घन्टा जनता भेला गरेर जहाँ पनि धार्मिक कार्यक्रममा राजनैतिक भाषण, शिक्षाको कुरामा पनि स्कुलहरूको फङ्सनमा पनि राजनीतिक भाषण, कलेजमा पनि राजनीतिक भाषण, हगि कुनै जातीय सङ्गठनको पर्वहरूमा, जात विशेष पर्वमा पनि त्यो अपोजिसनलाई गाली गर्ने, अनि हरेक कुरामा चाहिँ गाली गरिबस्नु पर्दैन नि। मुख्यमन्त्रीले काम गर्नु पर्यो, मुख्यमन्त्री बोल्ने होइन। हामी अपोजिसनको काम हामी बोल्ने हो। हाम्रो काम हो सरकार गलत कुराहरू हामी उजागर गर्नु, हामी काम गर्नु। हाम्रो काम भने के हो? सरकारको गल्ती निकालेर हामीले जनताको अगाडि ल्याउनु हो। सरकारले गर्दै गरेको भुलहरू, गल्तीहरूलाई हामीले जनताको समक्ष ल्याउनु हो। हाम्रो कामै यही हो, अपोजिसनले गर्ने काम। अपोजिसनको काम चाहिँ सरकारको बढी बढाइ गर्नु होइन। उहाँहरूले भन्छ सरकारको बढी बढाइ गर्दैन भन्छ। अरे कुन चाहिँ अपोजिसन पार्टीले सरकारको बढी बढाइ गर्छ? हगि हामी त यो सरकारलाई हटाएर हामी बसेर पो सिक्किमको सेवा गर्न चाहन्छौँ त। हामी चाहिँ बढी बढाइ गर्नु बन्नेको पार्टी होइन, तर तपाईँहरूको आफ्नो रुलिङ पार्टीको बढी बढाइ गर्ने पार्टी छँदैछ। है, एकअर्कालाई बढी बढाइ गर्ने एकदम राम्रो छ, डबल इन्जिन हो हामी भन्ने छ बढी बढाइ गर्ने पार्टी। हामी चाहिँ रिप्लेस गर्ने बन्नेको पार्टी हो। तपाईँलाई हटाएर हामी सरकार बनाउनु आएको पार्टी हो। अनि हामीबाट तपाईँले बढी बढाइको आशा नगर्नु। अनि त्यसो हो भने तपाईँले हाम्रो एप्रिसिएट गर्नु पर्यो, अपोजिसन पार्टी गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो धर्म भनेको काम भनेको यही कुरा हामी गर्दैछौँ। तर सरकारको भनेको चाहिँ भाषण गर्ने होइन सरकारको काम। सरकारले त रोड हामी ठिक छैन भने रोड राम्रो बनाउनु पर्यो, जहाँ पानी पुगेको छैन पानी पुर्याउनु पर्यो, जहाँ अर्थव्यवस्था बेरोजगार छ रोजगार दिनु पर्यो। तर आज रोजगार छैन, बेरोजगार छ, रोड बर्बाद छ। आज यो रेनी सिजनमा पनि जनता घरमा पानी पुगेको छैन, पानी नपाएर जनता रेनी सिजनमा पनि पानी पुग्दैन। त्यस्तो अवस्थामा चाहिँ खालि मुख्यमन्त्रीले चाहिँ आफ्नो विकास गरेको कुराहरू, स्वास्थ्य क्षेत्रमा काम गरेको त हस्पिटलमा जाँदाखेरि त्यहाँ बिमारीहरूले उपचारबाट थाहा पाउनुपर्छ ठिक हुँदैछ भनेर, तर कहीँ पनि ठिक भएको छैन। अनि खालि भाषणमा भन्छ, भाषणमा भन्ने, अनि अलिक चाहिँ डर देखाउने, धम्काउने, मेरो कुरा मानेन भने चाहिँ ठिक पार्छु भन्ने कुरा गरेर चाहिँ त्यसरी चाहिँ सरकार चल्दैन। अनि अहिले मौका छ, जनताले मौका दिएको छ, यो मौकालाई तपाईँले सदुपयोग गर्नुहोस्। आज तपाईँले आफ्नो अवसर है, तपाईँले पाएको अवसरलाई 32 को सरकार छ, भोलि एउटा पनि एमएलए रहँदैन यो पार्टीको, हामीलाई थाहा छ। आउँदो दिनमा यो पार्टीको एकजना त एमएलए रहँदैन। अनि त्यति बेला तपाईँले भन्ने जग्गा राख्नु हो भने अहिले काम गर्नु पर्यो।
तपाईँ मन्त्री, एमएलए, चेयरम्यान, एडभाइजर भोलि तपाईँ रहँदैन, तपाईँ साधारण मान्छे हुन्छ। अनि त्यति बेला साधारण भएर जिउनुको लागि, जिउने समयको लागि आज सही काम गर्नु पर्यो। तर विपक्षको बाटो छेक्ने, जनता तिमी चाहिँ आउँदैछौ यहाँ बाटो छेक्नु आएन तिम्रो घर काट्छ, घर पाउँदैन, छोराछोरी नोकरी गर्दैछ, ट्रान्सफर होला भनेर ल्याएर जबरजस्ती गराएर बाटो छेक्नु, ढुङ्गा हान्नु लगायो भने चाहिँ भोलि सत्तादेखि बाहिर हुँदाखेरि आज तपाईँले जसलाई मान्छेलाई बोलाएर हामीमाथि ढुङ्गा प्रहार गर्नु लाउँदैछ, बाटो छेक्नु लाउँदैछ, भोलि हामीले के भन्नु पर्दैन, उहाँहरूले नै तपाईँको बाटो छेक्छ है। त्यस कारणले गर्दाखेरि गलत कामहरू तपाईँ नगर्नुहोस्। र यो जम्मै कुराहरू चाहिँ हेल्थ सेक्टर्समा राम्रो काम गरेको चाहिँ भाषणमा होइन, काममा हामी देख्न चाहन्छौँ। आज मुख्यमन्त्रीले घोषणा गरेको जम्मै बिमारीहरू एम्बुलेन्समा एकदम सरकारले तेल लाउँछ, गाडीमा फ्युल लाउँछ भनेको कुरा कहाँ गयो आज? आज कुन चाहिँ हस्पिटलमा फ्री पाएको छ एम्बुलेन्स? आज पाएको छैन, सबले तेल लाउनुपर्छ। अनि कोही कोही जग्गामा राम्रो एमओहरू जो हुनुहुन्छ उहाँले आफ्नो गोजीले उहाँहरूको बिमारीको उपचार सेवा गर्दैछ, उहाँले आफ्नो गोजीको पैसाले पनि उहाँहरूको स्यालेरीबाट पनि दबाई किनेर दिँदैछ। तर सबैजनाको त्यो अवस्था छैन, सबैजना त्यो गर्नु सक्दैन। त्यस कारणले गर्दाखेरि यो जम्मै कुरो सरकार ढाँट्ने कामहरू गरेको छ। इन्भाइरोमेन्ट सेक्टर्समा काम गर्ने भन्छ, पर्यावरणको संरक्षणमा काम गर्ने भन्छ सरकारले। सिक्किमको खोलाहरू हेर्नुहोस्, आज एस्काभेटर लगाएर, मेसिन लगाएर सब सक्यो। खोलाको बगरहरू कहीँ कहीँ खाली छैन। त्यहाँ बगरदेखि माथिको भएको गाउँहरू जम्मै धसिन थालेको छ, जम्मै सिङ्क हुँदैछ, सबै पहिरो जाँदैछ। अनि जम्मै कुरो सके पछाडि भन्छ पर्यावरणमा काम गर्यो भनेर। एसकेएम सरकारको यो बितेको 5-7 वर्षमा सिक्किममा 350 हेक्टर भन्दाखेरि ज्यादा यहाँ ढाडफाड भयो, डिफरेस्टेसन भएको छ। यो हामीले भनेको होइन, वर्ल्ड फरेस्ट वाच यो अर्गनाइजेसनले भनेको कुरा हो। उहाँले जम्मै सेटेलाइटबाट माथि मोनिटर गरेर उहाँहरूले यो डेटा प्रड्युस गर्छ। त्यो डेटाले भन्दैछ सिक्किममा 350 हेक्टर जमिनको फरेस्टहरू उडाइयो भनेर। यो 2022 देखि यता अहिलेसम्म 6-7 वर्षमा यत्रो कुराहरू सिक्किममा बर्बाद भएको छ भने कुन आधारमा चाहिँ भन्छ? रुखहरू सब चाँपहरू ढालेर जुन चाहिँ रुख काटिनु हुँदैन काट्यो। अनि मुख्यमन्त्रीको स्टेटमेन्ट छ कि 70 वर्ष पुगेपछि काट्नुपर्छ, आयु 70 वर्ष मात्रै भन्छ रुखको भन्छ ताकि। अनि उहाँ त अझ रुखको आयु कति हुन्छ, कुन चाहिँलाई काट्नुपर्ने भन्नेमा छ। अनि पर्मिसनै नपाएको रुखहरू कसरी काट्यो आज? किन काट्यो? यो गान्तोकमा केही दिन अगाडि फरेस्ट डिपार्टमेन्टले एउटा गाडीमा एक गाडी काठ पक्रेको जुन चाहिँ नाटक गरे, यो जम्मै कुरो नाटक हो। सरकार आपतमा पर्यो, साह्रोमा पर्यो, जम्मै जनताले थाहा पायो सिक्किमको जङ्गलहरू सबै सकेछ। उहाँहरूको कार्यकर्तालाई मैले अस्ति पनि भने, आज पनि दोहोऱ्याउन चाहन्छु, आधा कार्यकर्तालाई जङ्गल पठाएको छ, आधालाई खोलातिर कुदाएको छ, कसैलाई रोडतिर पार्किङ फी उठाउनु लगाएको छ, अनि अलिक बाँचेको गाउँमा चाहिँ एनसीको काम दिएर थामेको छ कार्यकर्तालाई। यो चारवटा कुरा मात्रै कार्यकर्ता थामेको छ, अनि सबै सक्यो। आज एनसीको काम मैले अघि सुरुमा भने, यो नेचुरल क्यालामिटी आएको डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत आएको फन्डलाई सही प्रयोग नगरेको कारणले गर्दाखेरि हामी सिक्किमले वर्षौँ नै अघि हामीले सैकडौँ एकर्स ल्यान्डहरू, खेतीयोग्य जमिनहरू हामी गुमाउँदैछौँ। उहाँहरूको कार्यकर्ता खुसी बनाउने हुँदाखेरि हामीले पर्यावरण सब नष्ट हुँदैछ उहाँहरूको कार्यकर्ता खुसी बनाउनेमा। त्यस कारणले गर्दाखेरि चाहिँ यो जम्मै नौटङ्कीहरू हुँदैछ। हामी सुन्न आएको जति फाइनहरू तिराउँदैछ, त्यो फाइन तिर्ने पैसा पनि माथि मुख्यमन्त्रीले नै पठाउँदैछ। ल यो फाइन तिर्नुपर्छ, अब विपक्षलाई जनताको नजरमा त सरकारले एक्सन लिएको देखाउनु पर्छ भनेर जम्मै कुरो फाइन पनि तिर्नु पैसा पनि मुख्यमन्त्रीले स्वयंले माथिबाट पठाइदिएर फाइन तिराएर हामीले कारवाही गरेको जस्तो कारवाही गरेको छौँ भन्ने जस्तो देखाइरहेको छ। र यो जनताले सिक्किमले बुझ्नुपर्छ। र वर्तमान सरकार कुनै पनि एङ्गलमा सिक्किमप्रति इमान्दार वफादार छैन, सिक्किममा आउने भावी पिँढीप्रति इमान्दार वफादार छैन। यो कुरालाई सिक्किममा चर्चा हुनुपर्छ है। यो कुरालाई हामीले जुन चाहिँ कुरा भन्दैछ यसलाई गलत चर्चामा, डिबेटमा हामीले गलत साबित गर्छ भने हामी एक्सेप्ट गर्छौँ, तर बातचित गरौँ, चर्चा गरौँ, लुकेर ढुङ्गा हान्नु होइन, मुख छाड्नु होइन, त्यसरी सिक्किम बनिँदैन। हामीले चर्चाले, डिबेटले सिक्किम निर्माण हुन्छ, सिक्किम बनिन्छ। हामी जहिले पनि ओपन छौँ। यस कारणले गर्दाखेरि यस्तो कुराहरूमा सिटिजन एक्सन पार्टीको नजर छ, हामी नजर राखिरहेको छौँ। र सिक्किमको जो पनि सिक्किमलाई माया गर्नुहुने सिक्किमे नागरिकहरू छ, तपाईँको भएको इन्फर्मेसनहरू, तपाईँ भएको जुन चाहिँ सूचनाहरू छ, तपाईँ आफै बाहिर निकाल्नु सक्नुहुन्न, जुन चाहिँ सिक्किमे हितमा आउनै पर्छ, बाहिरी जनताले जान्नै पर्छ, बुझ्नै पर्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँको त्यो सूचनाहरू, त्यो जानकारीहरू हामीसँग साझा गरिदिने, सेयर गरिदिने, बताउने, अनि हामी सिक्किमे जनता अगाडि त्यो जम्मै इन्फर्मेसनहरू लिएर आउनेछौँ भन्ने कुराहरू राख्दै म आजको निम्ति यहाँसँग बिदा चाहन्छु र अर्को आइतबार यस्तै विषयमा, अन्य विषयहरूमा, सिक्किमसँग सम्बन्धित विषयमा आफ्नो कुराहरू लिएर यहाँ समक्ष उपस्थित हुनेछु। आजको निम्ति म बिदा चाहन्छु। हवस्, धन्यवाद।